जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। आज म हजुरहरूलाई विशेष शिवरात्रिको बारेमा बताउनेछु। हजुरहरूलाई विशेष गरी यो शिवरात्रिमा के गर्ने, के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुराको बारेमा हजुरहरूलाई बताउनेछु। कृपया कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्स्नुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, आफू बसिरहेको ठाउँ सहित कुनै पनि जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। अब नि म हजुरहरूलाई भोलि आउँदै गरेको शिवरात्रि अर्थात् 14 गते, फाल्गुन 14 गते कृष्ण पक्षको दिन बुधबारको दिन, विशेष गरेर यस दिन पर्न गएको शिवरात्रिमा हजुरहरूले के गर्ने, कसरी चाहिँ व्रत बस्न सक्नुहुनेछ, अर्थात् व्रत कसरी बस्ने, कसरी चाहिँ विशेष भगवान शिवको कृपा दृष्टि प्राप्त गर्न सक्नुहुनेछ, यस दिन व्रत बस्नाले कस्ता कस्ता कुराहरू चाहिँ हजुरको कस्ता कस्ता कुरा फलहरू चाहिँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ बताउनेछु। भगवान शिवलाई के गर्ने, के के चढाउने, कस्ता कस्ता कुरामा ध्यान दिने हैन, सम्पूर्ण कुराहरू चाहिँ बताउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। अब नि म हजुरहरूलाई ढिला नगरिकन विशेष गरेर शिवरात्रि कहिले पर्न गएका छन् र विशेष गरेर शिवरात्रि दिन के गर्ने, के के चढाउने भगवानलाई हैन, कुन मन्त्र जप गर्ने भन्ने कुरा चाहिँ बताउनेछु। 2081 साल फाल्गुन 14 गते कृष्ण पक्षको दिन, कृष्ण पक्ष 14 गते बुधबारको दिन पर्न गएका छन् शिवरात्रि। यस दिन श्रवण नक्षत्र रहेका छन् र यसै दिन विशेष गरेर बुधबारको दिन शिवरात्रि पर्न गएको हुनाले चाहिँ हजुरहरूले मेन कुरा हो, सदा जस्तै हजुरहरू कोही व्रत बस्नुहुन्छ होइन, कोही के गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, मेन कुरा के ध्यान दिनुपर्ने हुन्छ भने यस दिन हजुरहरू व्रत बस्दै हुनुहुन्छ भने या चाहिँ व्रत बस्न सोचमा हुनुहुन्छ भने चाहिँ मेन कुरा हो व्रत सम्पूर्ण सबैजना व्रत बस्नुपर्ने हुन्छ। तर व्रत बस्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यदि व्रत बस्नुभएको छ, व्रतको अर्थ आउँछ हजुरहरूले इन्द्रियलाई वशमा राख्नु नै व्रत हो। यदि इन्द्रियलाई वशमा राख्न सक्नु भएन र हजुरको चित्त भगवानप्रति गएन भने त्यो व्रतले हजुरलाई फल प्राप्त गर्न अथवा फल चाहिँ हजुरको जीवनमा प्राप्त हुँदैन। धेरैजना सोध्नुहुन्छ मैले व्रत बसिरहेको छु यो बारको त्यो बारको होइन, तर चाहिँ मलाई चाहिँ शुभ राम्रो भएको छैन भनेर चाहिँ धेरैजनाले गुनासो पनि गर्नुहुन्छ। तर व्रतको अर्थ पहिला हामीले चाहिँ व्रत भनेको के हो, व्रत कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हजुरलाई चाहिँ फल प्राप्त हुन्छ। व्रत हो हजुरले इन्द्रियलाई वशमा गर्नु नै व्रत भनिन्छ। अब व्रत बस्दा फेरि मेन कुरा व्रत बस्नुहुन्छ, बिहानमा नुहाइधुवाइ गर्नुहुन्छ, भगवानको शिवजीको यथाशक्य आफूले जसरी जान्नुभएको छ त्यसरी नै पूजा गर्नुहुन्छ होइन घरमा। त्यसपछि बल्ल हजुर विशेष कुनै पनि मन्दिरमा जानुहुन्छ होला र त्यो दिन हजुरले चाहिँ व्रत बस्नुभन्दा अगाडि यानि कि बिहान पूजा गर्ने बेलामा चाहिँ हातमा ज्योति लिएर आजको दिन त्यसपछि भगवान शिवजीलाई चाहिँ अगाडि राखेर अथवा भगवान शिवजीको अगाडि आफू बसेर आजको दिन हजुरको सम्पूर्ण दिन चाहिँ हजुरको लागि म समर्पण भएको छु, हे शिव भगवान मेरा कुनै पनि अशुभ कार्यहरू भइरहेका छन् या चाहिँ मेरो जीवनमा यस्तो यस्तो सङ्कट आइरहेको छ, त्यो सङ्कटलाई चाहिँ हजुरले चाहिँ दूर गरिदिनुहोस् भनेर चाहिँ शिवजीमाथि चाहिँ जौ तिल जल जुन पानी हुन्छ त्यो चाहिँ शिवजीलाई छोडिदिने। त्यस बल्ल हजुरको व्रत प्रारम्भ हुन्छ है। सङ्कल्प नभइकन कुनै पनि व्रत प्रारम्भ हुँदैन। सङ्कल्प मेन कुरा हो। सङ्कल्प गर्दाखेरि चाहिँ हजुरको आफ्नो नाम हुनु पर्यो, गोत्र हुनु पर्यो, घर परिवार सबैको नाम भन्नु पर्यो होइन, घरमा आइरहेका समस्याहरूको बारेमा बताउनु पर्यो भगवान्लाई। त्यसपछि बल्ल भगवान्लाई छिटो सुन्नुहुन्छ। अब व्रत बस्नुभयो अर्थात् हजुरले सङ्कल्प गर्नुभयो, सङ्कल्प गरिसकेपछि हजुरको व्रत प्रारम्भ हुन्छ। व्रत प्रारम्भ भइसकेपछि मेन कुरा हो खानापिना यिनी कुरामा ध्यान दिनुभन्दा पनि मेन व्रत बसिसकेपछि हजुरसँग टाइम मिल्यो भने ओम नमो भगवते साम्ब सदा शिवाय नमः यो मन्त्र पनि जप गर्न सक्नुहुन्छ या ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र पनि जप गर्न सक्नुहुन्छ। तर व्रत बसिसकेपछि टाइम मिल्यो भने चाहिँ मन्त्र जप गरिहाल्नु पर्यो होइन। यसरी चाहिँ व्रत बस्न सक्नुहुने भयो। र अब हजुरसँग घरको आसपासमा कुनै बेलपत्रहरू छन् भने 108 बेलपत्र, मेन कुरा 108 बेलपत्र धतुरो भनिन्छ। धतुरो छ भने धतुरो मेन कुरा शिवजीलाई विशेष मनपर्ने भनेको चाहिँ धतुरो होइन। यो धतुरोहरू जति छन् हजुरसँग त्यति चढाउनु छ। धतुराको फुल या चाहिँ फल जे छ त्यो चढाउन सक्नुहुन्छ। र बेलपत्र मेन हो, बेलपत्र चाहिँ 108 जति चाहिँ हजुरले शिवजीलाई अर्पण गर्न सक्नुहुनेछ। यो दिन हजुरसँग जे जे सम्भव छ ती सबै अपन विशेष गरेर पञ्चोपचारले पूजा हुन्छ, एउटा षोडशोपचारले हुन्छ, षोडशोपचारले सबैजना सक्नुहुन्न होइन, र पञ्चोपचारले सक्नुहुन्छ। पञ्चोपचार भनेको चाहिँ पहिलो कुरा हो दुध, दही, घिउ, मह, चिनी, यिनी 5 प्रकारले भगवानलाई अभिषेक गर्ने, ओम नमः शिवाय भन्दै भगवानजीलाई अभिषेक गर्नु पर्यो। र अभिषेक गरिसकेपछि हजुरले जे जे सामानहरू, जे भगवानलाई भोग लगाउने सामानहरू त्यो भोग लगाउनुहोस् होइन, भोग लगाउन सक्नुहुने भयो। या चाहिँ हजुरको जुन अब फुलहरू होला, बेलपत्रहरू पनि तिनी चढाउन सक्नुहुन्छ। यसरी हजुरले सामान्य पूजा गरिसकेपछि बल्ल कुनै पनि या चाहिँ कुनै मन्दिरमा गएर पनि गर्न सक्नुहुन्छ है। या यो दिन भनेको विशेष हो होइन, घरमा रुद्राभिषेक गर्न सक्नुहुन्छ या कुनै मन्दिरमा गएर चाहिँ हजुरले रुद्री लगाउन सक्नुहुनेछ। रुद्री लगाउँदाखेरि हजुरका कष्टहरू चाहिँ हरण हुन्छ। रुद्राभिषेक भनेको चाहिँ जसरी भगवान शिवमाथि जसरी जल चढाइन्छ, जल चढाउनुको अर्थ के हो, शिवजीको घाँटीमा विष रोकिरहनु भएको छ, नीलकण्ठ भनेको छैन, यहाँ नील दाम छ अर्थात् यहाँ चाहिँ विष छ। त्यो विषलाई शान्त गर्नको लागि हे शिवजी भगवान हजुरलाई चाहिँ कुनै पनि कष्ट नपरोस् भनेर चाहिँ हामीले रुद्राभिषेक जल चढाइन्छ, दुध चढाइन्छ होइन, विभिन्न प्रकारका सामानहरू चढाइन्छ। त्यसरी नै जुन प्रकारले हजुरले चाहिँ चढाउनुहुन्छ त्यसै प्रकारले हजुरले शिवजीले पनि त्यो भाव आयो भने जागृत भयो बल्ल भगवान्ले पनि सुन्नुहुन्छ। यदि हजुरले घरमा सम्भव हुन्छ त्यो दिन रुद्री लगाउनुहोस्, पण्डितजी बोलाएर पूजा गराउनुहोस् होइन। जस्तो जति धेरै यस दिन जति शुभ कार्य शुभ पुण्य कार्यहरू गर्नुहुन्छ त्यति हजुरलाई लाभ मिल्छ। जस्तै डोनेसन, कुनै पनि कामहरूमा डोनेसन गर्नुहोस् होइन, शुभ कार्यको लागि डोनेसन गर्नुहोस्। यस दिन हजुरहरू यस्तो खुम्चाउनु भन्दा पनि फुकाउनु पर्ने हुन्छ हात। हजुरसँग सामा भगवान्लाई दिनुभएको छ भने यदि जति सक्नुहुन्छ त्यति त्यो प्रकारले हजुरले चाहिँ भक्ति आफ्ना भावेन लभते सर्वम भन्छ। उनीहरूलाई भाव हजुरसँगै नै छ होइन, भाव एकातिर र कुनै चिजमा दिनु पनि पर्ने हुन्छ, त्यो डोनेसन पनि हजुर यस दिन गर्न सक्नुहुन्छ। घरमा रुद्राभिषेक लगाउन सक्नुहुन्छ, शिवजीको विशेष पूजा गरेर भजन कीर्तनहरू गाउन सक्नुहुन्छ हजुरसँग समय छ भने होइन। यस्ता कुराहरू हजुरले गर्नु पर्यो दिउँसोमा। र साँझको बेला हुन्छ, साँझको बेलामा सन्ध्या आरती भन्ने हुन्छ, आरती गर्नु पर्यो। र सम्भव हुन्छ भने 4 प्रहरहरू हुन्छन् होइन, रात्रिमा जहाँ भजन कीर्तन भइरहेको हुन्छ त्यो ठाउँमा गएर रातभरि बस्नुहोस्, या चाहिँ भगवान्को नाम जप गर्नुहोस् होइन, या चाहिँ कुनै पनि मन्दिरमा कुनै रात्रि ध्यान साधनाहरू भइरहेको छ, हवनहरू भइरहेको छ भने त्यसमा सामेल हुनुहोस्। केही शुल्क तिरेर हजुर सामेलकर्ताहरू बनेर पनि हजुरले चाहिँ गर्न सक्नुहुनेछ। यसरी हजुरले चाहिँ शिवजीको आराधना गर्न सक्नुहुनेछ। चाहे विवाह गर्नुभएको छ या चाहिँ विवाह गर्नुभएको छैन, सबैजनाले पुरुष स्त्री जो कोहीले पनि व्रत बस्न सक्नुहुन्छ। अब यो गर्दाखेरि के हुन्छ त? भगवान शिवजीलाई भोलेनाथ पनि भनिन्छ होइन। जति छिटो भगवान शिवजी जति छिटो अरू भगवान प्रसन्न हुनुहुन्न, या चाहिँ भगवान शिवमै सबै समर्पण गरिएको छ, जस्तै ग्रहहरूलाई शान्त गर्नको लागि या चाहिँ हजुरको समस्याहरूलाई समाधान गर्नको लागि पहिला हामीले शिवजीको पूजा गरिन्छ। त्यसैले शिवजीको मेन कुरा हो, शिवजीको पूजा चाहिँ विशेष महत्त्वपूर्ण हुन्छ। आफ्ना समस्याहरूलाई हल गर्नको लागि भगवान शिवजीको आराधना गरिन्छ। त्यस दिन हजुरहरूले घरमा लगाउन सक्नुहुने भयो होइन, या चाहिँ मन्दिरमा गएर हजुरको सामर्थ्य छैन भने मन्दिरमा गएर पनि लगाउन सक्नुहुन्छ। यस्ता कुराहरू चाहिँ हजुरले गर्न सक्नुहुनेछ। र यस दिन मेन हो जो जसलाई बाहिरको लागि कष्ट अथवा हजुरको बाहिर कामहरू रोकिरहेका छन्, स्वास्थ्यमा समस्या आइरहेको छ, यो गर्छु त्यो गर्छु भन्नुभएको छ, तर चाहिँ त्यो अवसरहरू चाहिँ प्राप्त भइरहेको छैन होइन, जति मेहनत गर्दा पनि भने जस्तो भएको छैन भने चाहिँ यस दिन सामान जति सक्नुहुन्छ त्यो अनुसारको हजुरले चाहिँ आराधना गर्नाले अथवा चाहिँ शिवजीको पूजा गर्नाले हजुरको सबै कष्टहरू चाहिँ दूर हुन्छ। गर्ने के, रुद्राभिषेक घरमा अवश्य पनि लगाउनुहोस् या चाहिँ कसैसँग हजुर चाहिँ सामेल भएर लगाउन सक्नुहुन्छ। यो चाहिँ यति काम चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। केही गरे हजुरले एउटा गर्न नसके पर होइन, हजुरले चाहिँ जुन व्रतको विधि छ, व्रत सम्पूर्ण भक्तजनहरूले चाहिँ व्रत बस्नुपर्ने हुन्छ यस दिन। यो चाहिँ अनिवार्य कुरा छ। यस दिन व्रत बस्नुहोस्, आराधना गर्नुहोस्, भगवान शिवजीलाई जे जे मनपर्छ सबै अर्पण गर्नुहोस् होइन।
जे जे चिजहरू मनपर्छ सबै चिज भगवानलाई भोग लगाउनुहोस्। दिनभरि व्रत बसिसकेपछि जप गर्नुहोस् ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रले। जहाँ भजन कीर्तन भइरहेको छ त्यो ठाउँमा जानुहोस् र पुण्य प्राप्त गर्नुहोस्। यसरी हजुरले यस दिनलाई सदुपयोग गर्न सक्नुहुन्छ। दिनलाई सदुपयोग गर्न सिक्नुहोस् र हजुर आफ्नो समस्याको समाधान बल्ल हल हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे, जय श्री।